नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, स्थानीय तहको निर्वाचन दोस्रो चरणको निर्वाचनको मत परिणाम धमाधम सार्वजनिक भएको छ। 35 जिल्लाको 334वटा स्थानीय तहमध्ये अहिलेसम्म 308 स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ अन्तिम, र अब 26वटा स्थानीय तहको मतगणना जारी छ। यो मत परिणाम अनुसार नेकपा एमाले अग्रता लिएको छ। उसले 135वटा स्थानीय तहमा विजय हासिल गरेको छ भने नेपाली कंग्रेस दोस्रोमा छ, उसले 117वटा स्थानीय तहमा विजय हासिल गरेको छ। त्यसैगरी तेस्रो स्थानमा छ माओवादी केन्द्र, जसले 36वटा स्थानीय तहमा विजय हासिल गरेको छ। यसरी सरसर्ती हेर्दाखेरि अहिले रहेका प्रमुख तीन दल नै जनताको आँखामा परेका छन्, जनताको रोजाइमा परेका छन्। तर अहिले पछिल्लो पटकको जुन पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि माओवादी केन्द्रले जसरी आफ्नो चुनावी प्रचार अभियान सुरुवात गरेको थियो र दोस्रो चरणको निर्वाचनमा आउँदा उसले कस्तो परिणाम पाएको छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। नेकपा माओवादी केन्द्र जो सत्ताधारी दल पनि हो र उसले अबका रणनीति कसरी अगाडि बढाउनेछ र सङ्घीय र प्रादेशिक निर्वाचनमा उसको उपस्थिति कस्तो हुनेछ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता सांसद अग्निप्रसाद सापकाेटा। स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
मत परिणाम धमाधम आइराखेको छ स्थानीय तहको दोस्रो चरणको निर्वाचनको र केही ठाउँमा जारी पनि छ। यसको सन्देश माओवादी केन्द्रले कसरी लिएको छ र जनताको सन्देश माओवादी केन्द्रलाई के हो जस्तो लागेको छ?
यो मत परिणाम हामीलाई अपेक्षा गरे अनुसार आएको जस्तो त लागेको छैन, तर फेरि पनि हामीलाई खुसी केमा छ भने अब यो नितान्त मौलिक संहिताको मोडेलमा गएको छ र इतिहासमै पहिलोपटक जनताको हातमा अधिकार गएको छ र स्थानीय तहको निर्वाचन जो स्वतन्त्र, निष्पक्ष र निर्भय वातावरणमा सम्पन्न भयो नि शान्तिपूर्ण रूपमा, यो एजेन्डाको विजयको हिसाबले पनि यो निर्वाचन जति शान्तिपूर्ण रूपमा भयो यस हिसाबमा चाहिँ हाम्रो पार्टीलाई चाहिँ खुसी नै लागेको छ। तर पहिलो चरणको निर्वाचनका अनुभव शिक्षासहित दोस्रो चरणमा अलिकति सुधार हुन्छ भन्ने हामीले जे अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसार त भएन।
के देखेको छ, कमजोरी कहाँनिर भयो माओवादी केन्द्र?
कमजोरी कहाँनिर भयो भन्नुहुन्छ भने सबभन्दा मुख्य कुरा निर्वाचन जित्नका लागि अब राजनीतिक प्रभाव पनि महत्त्वपूर्ण कुरा हो, तर त्योभन्दा नि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सङ्गठन हो। सङ्गठन हाम्रो अलि टुटफुट विभाजनले गर्दा कमजोर बन्न पुगेको थियो। त्यो कमजोर बन्यो भनेर हामीले फेरि एकताको प्रक्रिया सुरु गरेर 10वटा समूहका बिचमा एकता प्रक्रिया त अगाडि बढेको थियो, तर हामीले त्यसलाई सुदृढ गर्न नपाउँदै हामी निर्वाचनमा जानु पर्यो। नम्बर 1 कुरा त्यो भयो। नम्बर 2 कुरा वास्तवमा भन्नुहुन्छ भने हामीलाई निर्वाचन सम्बन्धी खास गरी स्थानीय निर्वाचनको अनुभव असाध्यै कम थियो।
सधैँ थिएन भनौँ न।
48 सालमा हामीले सीमित उपयोग गरेका थियौँ। अब जिल्लामा, त्यही पनि खास खास जिल्लामा दुई चारवटा सिटमा मात्रै, त्यसले गर्दाखेरि हामीलाई चुनावको अनुभव पनि थिएन। नम्बर 1 सङ्गठन सुदृढ भएको थिएन, नम्बर 2 चुनावमा अनुभव थिएन, नम्बर 3 अब भनौँ न काङ्ग्रेस एमाले जस्ता पुराना संसदीय पार्टीहरूमा चाहिँ अब पहिले पनि उठिरहेका अलि चुनावमा अनुभव भएकाले निकै पहिलादेखि एक दिन न एक दिन चुनाव हुन्छ भन्ने कुरा त थाहा थियो उनीहरूलाई। त्यो चुनाव हुन्छ भन्ने कुरा थाहा भएको हुनाले उनले पार्टीगत रूपमा त छँदैछ तयारी, व्यक्तिगत रूपमा पनि तयारी गरेका थिए। त्यसो भएको हुनाले त्यो कारणले गर्दा पनि चाहिँ हामी अलि हाम्रा प्रतिस्पर्धीभन्दा पछि पऱ्यौँ। अर्को कुरा चाहिँ हामी 10 वर्ष युद्धमा गयौँ। युद्धबाट फर्केपछि अब शान्ति प्रक्रियामा आउँदै गर्दाखेरि चाहिँ पहिला त अब राज्य सत्ता नै सबै कुरा हो, अरू सबै कुरा भ्रम हो भन्ने कुरामा हामी गयौँ। तर हामी सम्झौतामा आयौँ। सम्झौता आइसकेपछि पहिला सबै कुरा त्यागेर नै हिँडेका थियौँ।
पछि भएपछि त व्यवहारिक सबै कुरा भए। त्यसकारण आर्थिक व्यवस्थापनमा न व्यक्तिगत रूपमा हाम्रा कार्यकर्ताले केही पहल लिन सक्ने स्थिति रह्यो, न पार्टीले नै आर्थिक व्यवस्थापनमा ध्यान दियो। त्यसो भइसकेपछि आर्थिक रूपमा पनि असाध्यै कमजोर भयो। अर्को अहिले यो बिचमा जस्तो कमरेड प्रचण्ड जो हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा बनेका सरकारले धेरै महत्त्वपूर्ण कामहरू गरेको छ। जस्तो सुशासनको क्षेत्रमा पनि, कूटनीतिको क्षेत्रमा पनि अहिले दुईटा विशाल छिमेकीको बिचमा एकदम सुमधुर सम्बन्ध छ, सन्तुलित सम्बन्ध छ। त्यसमा पनि चाहिँ धेरै ठुलो सफलता हासिल गरेको छ। उज्यालो अभियानको बारेमा मैले धेरै वर्णन गर्नै परेन। 25 वर्ष यता चाहिँ भनौँ न यो 7.2 को चाहिँ आर्थिक वृद्धि भएको छ। अनि त्यसै गरी यो फास्ट ट्र्याकको कुरा गर्दाखेरि निकै प्रश्नहरू उठेका थिए। सुरुङ मार्गको कुरा, राष्ट्रिय गौरवका आयोजनाहरूको कुरा, यी सबै कुरा जनतासम्म हामीले पुर्याउनै सकेनौँ। अङ्ग्रेजीमा एउटा शब्द असाध्यै प्रचलित छ नि, मार्केटिङ भएन भनेर।
ओके,
मार्केटिङ हामीले गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो राजनीतिक रूपमा प्रभाव बढ्दा बढ्दै पनि हाम्रो पार्टी नेतृत्वको चाहिँ उचाइ अग्लिँदै गर्दाखेरि पनि एक प्रकारले चाहिँ अहिले जनमानसले चाहिँ पहिला त अलि निकै ह्रास भएको टिप्पणी गर्थे, अहिले चाहिँ राजनेताको स्तरमा उठ्दै गरेको भनेर भनेका छन्। हुन पनि के भने पहिलोचोटि प्रधानमन्त्री हुँदा जे कमी कमजोरी भए त्यो कमी कमजोरीबाट चाहिँ पाठ सिकेर समीक्षा गरेर अहिले उहाँले धेरै मेहनत पनि गर्नुभयो। मेहनत मात्रै होइन, उहाँ चाहिँ अलि परिपक्व व्यवहार पनि उहाँले गर्नुभयो र परिपक्वता देखाउनु भयो।
त्यहाँनिर म अहिले आउँला, तर तपाईँले भनिरहँदाखेरि निर्वाचनको अनुभव भएन भनेर भन्नुभयो। म 64 सालको पहिलो संविधान सभाको निर्वाचनमा आउन चाहेँ। पहिलो दल माओवादी, तत्कालीन नेकपा माओवादी, अहिलेको नेकपा माओवादी केन्द्र। दोस्रो संविधान सभाको निर्वाचनमा आउँदा ऊ तेस्रो दल भयो। र तपाईँले अघि भन्नुभयो कि हराइसक्न सकेको हो कि भन्ने जनमानसमा आइरहेको बेलामा अहिले स्थानीय तहमा केही स्थानीय तह अहिलेसम्म समग्रमा हेर्दा 82वटा स्थानीय तहमा माओवादी केन्द्र आएको छ। अनुभवै सबै कुरा ठुलो कुरा हो कि समस्या देख्नुहुन्छ?
तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यदि अनुभवकै कमी हुँदो हो त 64 सालमा किन त्यस्तो बहुमत आयो त? अनुभव मात्रैको कुरा गर्दा त्यस्तो हुनु। वास्तवमा 64 सालको कुरा चाहिँ के भयो भने हामीप्रति जनताको निकै ठुलो अपेक्षा थियो, हामीप्रति आशा पनि थियो र एक हदसम्म विश्वास पनि थियो। जो सज्जन छन्, जो देशभक्त छन्, जो चाहिँ देशको उन्नति प्रगति समृद्धि चाहन्थे, तिनीहरूमा ठुलो आशा र अपेक्षा थियो र एक हदसम्म विश्वास पनि थियो। फेरि त्यसै गरी देशको अहित गर्नेहरूलाई ठुलो आतङ्क पनि थियो। त्यसकारण आश र त्रास दुवै थियो र जनताले नै पहल कदमी दियो, हामीलाई जिताउनुपर्छ, मौका दिनुपर्छ भनेर नारा पनि हामीले सरल ढङ्गले चाहिँ सोचेको धेरै लोकप्रिय बन्न पुग्यो। अरूलाई चाहिँ पटक पटक हेऱ्यौँ, अब एकपटक माओवादीलाई हेरौँ भनेपछि जनताले त्यो नारालाई अनुमोदन गरे र उनीहरूले बहुमत पनि दिए।
एकपटक हेर्नुहोस्।
जब हाम्रो बहुमत आयो नि, हाम्रो बहुमत आइसकेपछि हामीले चाहिँ के बिर्स्यौँ भन्नुहुन्छ भने हामी यो प्रक्रियामा सम्झौता गरेर आएको भन्ने कुरा बिर्स्यौँ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, जुन पृथ्वी नै थर्किने गरी हामीले परिवर्तनका लागि चाहिँ जनयुद्ध गऱ्यौँ, त्यसमा सफलता प्राप्त गर्नका लागि हामीलाई चाहिँ जो हाम्रो वर्गले साथ दिएको थियो, गरिब किसान मजदुर हर्ली गोठाला लगायतका चाहिँ आदिवासी जनजाति सबैले हामीलाई साथ दिएका थिए र त्यही हाम्रो वर्गको साथमा हामीले त्यति ठुलो चाहिँ संसारकै ध्यान आकर्षण गर्ने जनयुद्ध गर्न सक्यौँ। तर हामीले पछि भइसकेपछि जब हामीले जित्यौँ 64 सालको निर्वाचन जितेपछि हाम्रो वर्ग दृष्टिकोणमा केही ह्रास आयो, केही भुत्तेपना आयो, जसले गर्दाखेरि चाहिँ हामीले हाम्रो वर्गसित भन्दा यो बडे बडे नोकरशाहहरू होइन, सम्भ्रान्त वर्गसित हाम्रो बस उठ खानपिन यतातिर हुन थाल्यो र हाम्रो चाहिँ जनदिशाको नीति छ नि, त्यो कमजोर बन्न पुग्यो वर्ग दृष्टिकोणको कारणले। हामी जसले देश र जनताका लागि चाहिँ त्यति ठुलो बलिदान गऱ्यौँ, हाम्रै राष्ट्रियताको सवालमा प्रश्न चिन्ह पनि खडा भए।
अब यहीँनिर आउँदाखेरि तपाईँले उठाउनु भयो कि त्यसमा तपाईँहरू कुनै शङ्का छैन, सत्तामा गइसके अघि भन्नुभयो कि सत्ता नै हामी सर्वोपरि हो भन्ने ठान्यौँ। जुन सत्तामा तपाईँहरूलाई पुर्याएका थिए उहाँहरूलाई बिर्सनु भयो हो।
हजुर, हो, हामी बिर्सनु भयो भनेर चटक्कै बिर्सिया त होइन, तर झन् त्यो वर्गसित चाहिँ बढी हुन त हामीले सबैलाई सन्तुलनमा त राख्न पर्थ्यो, तर हाम्रो वर्गलाई विश्वासमा लिएर चाहिँ सन्तुलन कायम गर्नेतिर सोच्नु पर्थ्यो, त्यो भएन। त्यो नभएको कारणले गर्दाखेरि सबभन्दा पहिला त हाम्रो शहीद परिवारहरू, बेपत्ता परिवारहरू अनि घाइते योद्धाहरू, यी सबैलाई चाहिँ हृदयमा चाहिँ अलिकति ठेस लाग्न थाल्यो। हाम्रो समग्र वर्गलाई पनि ठेस लागिसकेपछि 70को चुनावमा हामीलाई जनताले पाठ सिकाएकै हो र त्यो हामीले पाठ सिकेर गम्भीर समीक्षा गऱ्यौँ। गम्भीर समीक्षा यसरी पनि गऱ्यौँ कि आफैमा टुटफुट विभाजन गर्नेहरूले हाम्रो हित के गर्लान्, देशको हित के गर्लान् भन्ने पर्यो। शहीद परिवारलाई नराम्रोसित ठेस लागेको विषय अझ सबैभन्दा बढी चाहिँ टुटफुटले विभाजन भयो। अब यस्तो विभाजनमा यति साह्रो पीडा भयो कि अरू धेरै व्याख्या गर्न खोजेको होइन मैले, शहीद पनि भागभन्डामा पुगे क्या। योभन्दा दर्दनाक स्थिति त अरू हुनै सक्दैन थियो। शहीदसम्म भागभन्डामा पुगिसकेपछि त हामीलाई नराम्रोसित चाहिँ धक्का लाग्न पुग्यो र फुट चाहिँ पहिलो कारण बन्न पुग्यो। र अहिले हामी जुड्दै त छौँ, जुड्दै गर्दा निर्वाचनमा जानु पर्यो, त्यसले गर्दा हामीले ठुलो धक्का खायौँ। र
तपाईँहरूले धक्का खानुभयो पहिलो, दोस्रो, तेस्रो,
तेस्रोमा पनि धेरै अन्तरले।
धेरै अन्तरले। अब यहाँनिर आउँदाखेरि अब अलिकता समस्या जुन काम कारबाहीको कुरा आयो, सत्ता नै सर्वोपरि ठानियो, जनतालाई त्यति राम्रोसँग हेक्का राखेन, टुटफुटको आफ्नो ठाउँमा भयो। तर यो स्थानीय तहको जुन सन्देश अहिले जनताले दिएका छन् राजनीतिक दलहरूलाई, म विशेष गरी माओवादी केन्द्रमै फोकस हुन चाहन्छु।
ठिक छ,
अब यहाँनिर भोलिका दिन माओवादी केन्द्र यो 36 अथवा 82बाट उठ्नको लागि प्रयत्न गरेको अवस्था हो अथवा यसैमा चित्त बुझाउने अवस्था हो, के हो?
यो चित्त बुझाउने त बिल्कुलै होइन। चित्त बुझाउने सामान्य स्थितिमा त कुनै पनि राजनीतिक पार्टीले भएकोमा आत्मसन्तोष लिँदै लिँदैन। आत्मसन्तोष भने त प्रगतिको चाहिँ लागि धेरै बाधक कुरा हो।
बाधक
आत्मसन्तोष त लिने कुरा हुनै सक्दैन। चित्त बुझ्ने त अब धेरै टाढाको कुरा। अब मलाई के लाग्छ त भन्दाखेरि अहिले असाध्यै चाहिँ अनपेक्षित खालको रिजल्ट आए पनि यसले अब जस्तो हाम्रो पार्टी त फेरि पार्टीकै रूपमा पनि धेरै पुरानो पार्टी होइन, अर्थात् फेरि चुनावको हिसाबमा त हामी भर्खर भर्खर अभ्यास गर्दै आएको पार्टी हो। त्यस कारणले गर्दा अहिले हामीले 75 जिल्लाका होइन 744 तहमा उम्मेदवारहरू उठायौँ। र मैले भने नि यो सिद्धान्तले, नीतिले, प्रशिक्षणले, तालिमले मात्रै हुने कुरा होइन। जो स्वयं चुनावमा उठेको छ नि, त्यो उठ्नेका लागि त यो त ठुलो एउटा चुनावी विश्वविद्यालय जस्तो भएको छ क्या। उसैले आफैले अनुभूति गर्यो नि होइन, उसले ती आरोह अवरोह यो चुनावको बेलामा होइन, ती जनताका चाहिँ भनाइहरू, गुनासाहरू, यी सबैबाट चाहिँ एउटा ठुलो लेसन हामीले लिएका छौँ निर्वाचनबाट।
स्थानीय यो निर्वाचनबाट। तर दोस्रो संविधान सभाको निर्वाचनमा हामीलाई थर्ड बनाइसकेपछि हामी धेरै समीक्षा गऱ्यौँ भन्नुभयो नि, जनतासँग जान किन सक्नु भएन? समस्या त्यहाँनिर हो कि?
त्यो समीक्षा गरेको कुरा पनि साँचो हो, त समीक्षा सही थियो। तपाईँले भनेको कुरा पनि के साँचो हो भने हामीले जनतामा जाने कुरामा कमी गऱ्यौँ। त्यो कमी भएको कारण पनि जेठमा हामीले चाहिँ पार्टी एकता गऱ्यौँ। जेठमा पार्टी एकता गरिसकेपछि अब फेरि हामीले राष्ट्रिय राजनीतिमा चाहिँ पहल लिनुपर्छ, किनभने परिवर्तनका यी एजेन्डाहरू स्थापित गर्न तह नै भन्नुहोस् न, तहलाई सुनिश्चित गर्नका लागि र राष्ट्रिय सहमति कायम गर्नका लागि नयाँ समीकरण अनिवार्य देख्यौँ। हामीले नयाँ समीकरणमा गयौँ। अब नयाँ समीकरणमा जाँदाखेरि त नेतृत्व लिनका लागि त फेरि पार्टीको अध्यक्षले नै लिन पर्यो। पार्टीको अध्यक्षलाई चाहिँ हामीले प्रधानमन्त्री बनाइसकेपछि जति चाँडो हामीले चाहिँ पार्टीलाई सुदृढ गर्नु पर्थ्यो त्यो सुदृढ गर्ने कुरा कमी भयो। यता त राम्रो सफलता हासिल भयो होइन। वास्तवमा तपाईँलाई राम्रोसित थाहा छ, नेपाली काङ्ग्रेसले पनि स्वयं सभापति शेरबहादुर देउवाजीले यो तहमा गएर पार लाग्दैन, हामी भुमरीमा पर्छौँ, यो चाहिँ विवादै विवाद हुन्छ, निकायमै जाउँ भन्नुभएको थियो। रामचन्द्रजीले पनि त्यसै भन्नुभएको थियो। एमालेको कुरा चाहिँ के थियो भने तह भए पनि हुन्छ, निकाय पनि हुन्छ, भाङपेल धतुरो पेल लेमेरो तेल भने जस्तो चाहिँ निर्वाचन चाहिँ हुनुपर्छ भन्ने मात्रै थियो। उहाँहरूको पनि तहमै जाने कुरा थिएन। यस स्थितिमा तह जुन सुनिश्चित गरियो नि त, तह वास्तवमा भन्नुहुन्छ भने यो धेरै ठुलो चाहिँ उपलब्धि हो।
यसरी बुझौँ त्यसो भए लोकतन्त्रमा हारजित सामान्य कुरा हो, तर सरसर्ती हेर्दाखेरि चाहिँ जुन मोडल अहिले हामी नयाँ अपनाइरहेछौँ त्यसलाई हामी संस्थागत गर्ने बाटोतर्फ अगाडि बढेका छौँ।
यसो तपाईँले भनेको कुरा ठिकै हो। अझ म त्यसलाई चाहिँ स्पष्ट शब्दमा भन्न चाहन्छु। देशले जितेको छ, जनताले जितेको छ, एजेन्डाले जितेको छ र हामीलाई समीक्षा गरेर अगाडि बढ्नका लागि आधार मजबुतै छ। तेस्रो भए पनि त्यहाँ हामी यदि सङ्कल्प गर्छौँ, तपाईँले भने जस्तो पहिलोपटक पनि हामीले समीक्षा गऱ्यौँ, समीक्षालाई व्यवहारमा उतारेनौँ। अब एक चान्स त फेरि पाइन्छ होइन, र यो अन्तिम जस्तै हुन्छ। फेरि हामीले समीक्षा गरेर अगाडि बढ्नका लागि आधार चाहिँ कमजोर छैन। आधार किन कमजोर छैन भन्नुहुन्छ भने पहिला 46 स्थानमा त हामीले जित्यौँ नै, 52 स्थानमा हामी निकटतम प्रतिद्वन्द्वी छौँ। 52 र 46 हुँदा त 98 हुन्छ पहिलेको होइन। अहिले अब त्यसै गरी पहिलाको जसरी भन्न सक्ने त अहिले भइसकेका छैन, तर अहिले पनि अब भनौँ न ल तिनवटामा अग्रस्थानमा छ, 39 भयो भने पनि फेरि हामीलाई चाहिँ मोडेल देखाउनका लागि जहाँ जहाँ हामीले जितेका छौँ, हारेका ठाउँमा पनि हारेको खेलाडीले असफल हुनेले चाहिँ सफलताका लागि चाहिँ धेरै मेहनत गर्छ भने जस्तै हामी हारेका छौँ नि, अब हामी साँच्चीकै सङ्कल्प गर्छौँ भने हामीलाई चाहिँ अगाडि बढ्नका लागि त्यो हारले ठुलो शिक्षा दिन्छ। र हामी अब सङ्कल्प गऱ्यौँ भने मलाई के लाग्छ भने हामी फेरि पार्टीलाई सुदृढ गर्दै फेरि हामीले गुणात्मक फड्को हान्न पनि सक्छौँ।
म यसबारेमा फेरि आउनेछु, तर अहिलेको स्थानीय तहमा जुन चुनावी तालमेल थियो, यो तालमेलले पनि केही रुष्टता, अलिकति अप्ठ्यारो, तपाईँहरूलाई अप्ठ्यारो भएर तालमेल गर्नुभएको थियो अथवा के थियो? जनताले त त्यति मन पराएको अवस्था थिएन यो तालमेललाई।
तालमेल चाहिँ यसो हो, अब जस्तो तालमेल त त्यहीँबाट सुरु भयो नि, केन्द्रमा समीकरण गरेर चाहिँ अब काङ्ग्रेस र माओवादी केन्द्रको मूलत होइन, अरू पार्टी नै भए तर मुख्यत दुईटा पार्टी भए नि। त्यसकारण जसरी त्यो नि तालमेलै त हो, केन्द्रमा सरकार बनाउनु नि तालमेल हो नि, गठबन्धन भने पनि भयो होइन, मोर्चा बनाइयो भने पनि भयो। ठिक त्यस्तै गरी तल पनि जित्नका लागि होइन दुईटा पार्टीको स्वार्थ मिल्यो, दुईटा पार्टीको स्वार्थ मात्रै मिलेको होइन, राष्ट्रिय आवश्यकता भयो भनेर भन्यौँ नि हामीले समीकरण बनाउँदा। ठिक त्यस्तै गरी हामीले तल जित्नु पनि त अहिले राष्ट्रको आवश्यकता हो। त्यो राष्ट्रको आवश्यकता र पार्टीको स्वार्थ पुरा गर्नका लागि हामीले तालमेल गर्नु त्यो राजनीतिक पनि थियो, त्यो स्वाभाविक पनि थियो, त्यो प्राकृतिक पनि थियो, त्यता गरियो। तर फेरि स्थानीय अन्तर्विरोध कहीँ कहीँ यस्तो भइदिँदो रहेछ कि त्यो माथि केन्द्रबाट भने जस्तो त हुँदो रहेछ, कहीँ त फेरि काङ्ग्रेससित भयानक ठुलो अन्तर्विरोध होइन, कहीँ एमालेसित अन्तर्विरोध, स्वाभाविक रूपमा त माथि गठबन्धन भएपछि त्यहीसित गर्ने कुरा भयो र कहीँ कहीँ चाहिँ फेरि विभिन्न पार्टीहरूसित भिन्न भिन्न पार्टीसित पनि तालमेल गर्नु पर्यो। तर म तपाईँलाई के भन्छु भने तालमेलको अनुभव सुखद रहेन, नम्बर 1। नम्बर 2, तालमेल सफल भएन, म भन्छु असफलै भयो। र तालमेलले फेरि तात्कालीन रूपमा केही रिजल्ट निकाल्न सकिन्छ कि भनेर हामीले आशा त गऱ्यौँ, तर त्यो रणनैतिक हिसाबले दीर्घकालीन हिसाबले सङ्गठन निर्माण, विकास, विस्तार र सुदृढ गर्नका लागि नि फाइदाजनक हुँदो रहेछ। किनभने त्यसले त वास्तवमा अब हाम्रा कार्यकर्तालाई पनि रुखमा भोट हाल्न अलि गाह्रै हुँदो रहेछ, काङ्ग्रेसकालाई नै हैँसा हथौडामा, रुख त सामान्य एउटा चाहिँ प्रतीकात्मक खालको भयो, प्रतीक जस्तो भयो, हैँसा हथौडा त फेरि कम्युनिस्ट पार्टीकै चिन्ह भइदियो होइन। अझ
पूर्व र पश्चिम पनि मिलेको जस्तो कि
हाम्रा साथीहरूलाई भन्दा पनि काङ्ग्रेसहरूलाई चाहिँ हैँसा हथौडामै भोट हाल्न अलि कठिन पनि भयो क्या, त्यो वर्गीय कुरा पनि रह्यो।
ओके, खैर यहाँनिर आउँदाखेरि तपाईँले अघि भन्नुभएको थियो कि मार्केटिङ भनेर शब्द निकाल्नु भएको थियो।
हो हो हो
मार्केटिङ, सङ्गठन बलियो हुन सकेन एक ठाउँ छ र त्यसमाथि केन्द्रमा बसेर सरकारमा रहेर गरेका कामहरूलाई पनि हामी जनता समक्ष पुर्याउन सकेनौँ।
हो हजुर हो।
किन, कहाँनिर ल्याकिङ भयो?
त्यो ल्याकिङको कुरा गर्दा चाहिँ अब जब सङ्गठन व्यवस्थित भएन र अर्को हाम्रो पार्टीमा संस्थागत विकासको प्रक्रिया हामी सुरु गर्न खोज्दै थियौँ क्या, एउटा सिस्टम बसाले त सिस्टममा सर जान्छ, सिस्टमै नभएपछि त त्यहाँ त भनौँ न सङ्गठित र सामूहिक पहल र प्रयत्न हुने भएन एक। दोस्रो कुरा चाहिँ फेरि हाम्रो पक्षमा सामाजिक सञ्जालमा चाहिँ भनौँ न अलिकति विशेष रूपमा खट्ने कुराहरूको पनि कमी भयो एक, हाम्रा समर्थक शुभचिन्तकलाई त्यो धेरै मेसो पनि भएन। अर्को कुरा मिडियाहरू पनि कम भयो र त्यस कारणले गर्दा तपाईँले सङ्केत गर्नुभयो जस्तै अब जस्तो हाम्रोभन्दा धेरै सुदृढ सङ्गठन रन्जु दर्शनाको नि होइन, होइन किशोर थापाजीको नि होइन, उहाँहरूको त आयो त सहरमा मत भनेपछि किन आएन त भन्दाखेरि अब हाम्रा कुराहरू चाहिँ हामीले व्यवस्थित ढङ्गले पुर्याउन सकेनौँ। अब जसले बुझेका छन् तिनीहरूले बुझेकाले त हामीलाई मन पराउँदैन थिए, किनभने मध्यम वर्ग समेत हाम्रो पक्षमा छैन होइन, उच्च वर्गको त अभिजात वर्गको त कुरै छोडिदिनुहोस्, तल्लो वर्गमा जो पुर्याउनु पर्थ्यो त्यो पुर्याउनका लागि न हाम्रा त्यस्ता चाहिँ सञ्चार माध्यमहरू भए, न हाम्रो मिडिया भयो, न चाहिँ फेरि हाम्रा ह्यान्ड्सहरू भए क्या, ह्यान्ड्स पनि धेरै भएन। त्यो हातहरू भएको भए चाहिँ विभिन्न सामग्रीहरू पुर्याउँथे होइन, भन्थे। त्यसकारण हाम्रो वर्गलाई प्रशिक्षित गर्नका लागि पनि हामीले न मिडियाको हामीले धेरै प्रयोग गर्न सक्यौँ, अर्थात् हाम्रो पक्षमा प्रचार गर्ने मिडिया भए त्यो मिडिया पनि भएन। त्यसको साथसाथै अन्य माध्यम अपनाएर पनि हामीले जनतालाई जति बुझाउन पर्थ्यो बुझाउन सकिएन। त्यसो भयो।
जनताले बुझेर नै भोट खसाले होला नि त त्यसो भए त प्रश्न।
यसो जसले धेरै प्रचार गर्यो होइन, अब अघि नैकै शब्द फेरि दोहोऱ्याउँ भने जसले बढी मार्केटिङ गर्यो उसैलाई बुझे उसैलाई दिए, कुरा त्यसो भयो।
अब यहाँनिर आउँ, कुरा गर्दा गर्दै माओवादी केन्द्र जुन किसिमले अहिले अगाडि बढिरहेको छ, प्रदेश नम्बर 2 को निर्वाचनलाई सारियो, असोज 2 को लागि सारियो।
हजुर
दुईटा निर्वाचनले आशा त दिलाएको छ। तपाईँले भन्नुभयो कि दलहरूले जसले जितुन् जसले हारुन् तर देशले जितेको अवस्था छ। तर पोलिटिकल कोर्समा नमिलेको कुरा छ नि मधेसको मुद्दा।
हजुर।
यो मधेसको मुद्दाले के सङ्केत गरेको छ? अहिलेको दोस्रो चरणको निर्वाचन पछिको सन्देश अब कस्तो जानेछ प्रदेश नम्बर 2 मा, के देख्नुहुन्छ?
अब यसले चाहिँ ठुलो दबाब त परेको छ, खास गरी राजपालाई दबाब परेको छ, दबाब मधेसी जनताको पनि परेको छ, दबाब सबभन्दा बढी त उहाँहरूकै आफ्नै कार्यकर्ताको परेको छ। त्यो दबाब परेको एउटै मात्रै प्रमाण म तपाईँलाई के दिन्छु भने स्वतन्त्र उठेका पनि छन्, जितेका पनि छन्। त्यो सबभन्दा प्रभावकारी दबाब हो। अरू दबाबलाई उहाँहरूले झेल्न सक्नुहुन्छ, तर मधेसी जनता र आफ्नै कार्यकर्ताको दबाब झेल्न थाल्यो भने त्यो अस्तित्व खतरामा पर्छ। त्यसकारण यो 2 नम्बर प्रदेशको निर्वाचन सर्नु दुर्भाग्यपूर्ण छ, यो सर्नै हुँदैन थियो। तर फेरि अर्को कोणबाट हेर्दाखेरि फेरि यो सरेर पनि हामीले धेरै चाहिँ भनौँ न चिन्तित हुनु पर्दैन। किनभनेदेखि मधेसका जनतालाई म अहिले यतिखेर मधेसबाट प्रतिनिधित्व गर्ने पार्टीहरूको बारेमा धेरै टिप्पणी गर्न चाहन्न, त्यो टिप्पणीले धेरै फाइदा पनि गर्दैन। तर म बडो प्रष्टसित चाहिँ के भन्न चाहन्छु भने मधेसका जनताहरू देशभक्त छन्, देशको रक्षाका लागि बोर्डरमा बसेर पहरेदारी गरिरहेका छन् र मधेसका जनताहरू आफ्नो मातृभूमिलाई असाध्यै प्यारो गर्छन्। तर कहीँ न कहीँ मधेसका जनतालाई काठमाडौँले हामीलाई केही उपेक्षा गरेको छ, नजरअन्दाज गरेको छ, हाम्रा मागहरू जुन गम्भीरताका साथ सुन्नु पर्थ्यो त्यो सुनेको छैन भन्ने कहीँ न कहीँ परेकै छ मधेसका जनतालाई। त्यो मधेसका जनतालाई परिरहनु वास्तवमा नेपाल राष्ट्रका लागि चाहिँ हितकर छैन।
किन भन्नुहुन्छ भनेदेखि त्यो परिरह्यो भने जसले नेपाल राष्ट्रको हित चाहँदैनन्, अर्थात् मधेसलाई चाहिँ विभिन्न उसमा चाहिँ उकास्न चाहन्छन्, तिनीहरूलाई फाइदा हुन्छ, अरू कुनै ब्याकअप दिनेलाई पनि फाइदा हुन्छ। त्यसकारण मधेसी जनतालाई चाहिँ काठमाडौँले माग गम्भीरतापूर्वक सुन्न चाहेको छ, काठमाडौँ माग सुन्न तयार छ र काठमाडौँ समस्या समाधान गर्न पनि तयार छ। काठमाडौँ चाहिँ एक दुईवटा पार्टीले भने जस्तो 90% दम्ब र अहङ्कारमा छैन। राज्यले चाहिँ भगीरथ प्रयत्न गरेको छ र मधेसी जनताका मागको सम्बोधन गर्न आवश्यक पर्दा हदैसम्म लचिलो हुन तयार छ भन्ने प्रमाणित गर्नका लागि असोज 2 मा सार्न पर्यो। त्यस अर्थमा मलाई के लाग्छ भने राष्ट्रको बृहत्तर हितको अगाडि 2-3 महिना समय अलि पर जानु कुनै ठुलो कुरो होइन। म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने जुन 6वटा प्रदेशको निर्वाचन सम्पन्न भएको छ, अघि नै मैले भने, अहिले धेरै मैले दोहोऱ्याइरहनु पर्दैन, मधेसी जनता, राजपाका नै कार्यकर्ता, यी सबैका कारणले गर्दाखेरि अब कुनै पनि कुराको एउटा सीमा हुन्छ, त्यो सीमाभन्दा उता ठाउँ हुँदैन। त्यसकारण असोज 2 गते सम्म पुग्दाखेरि चाहिँ अब सरकारले पनि आफ्नो तर्फबाट कुनै कसर बाँकी राख्नु हुँदैन यो संविधान संशोधन गर्नका लागि। उसले चाहिँ यति छर्लङ्ग पारेर चाहिँ उनले प्रयत्न गर्नुपर्छ कि मधेसी जनता सरकारले चाहिँ बल गरेकै थियो भन्ने पर्छ र सकेसम्म पास गर्नै पर्छ। यदि पास भएन भने पनि त्यो लचकताको पराकाष्ठ हो, त्यहाँभन्दा जाने उता ठाउँ छैन। लक्ष्मण रेखाकै
असोज 2 भन्दा पर चाहिँ माओवादी केन्द्र पनि जाने पक्षमा छैन।
होइन, कुनै पार्टी पनि जानु हुँदैन। यदि त्यसो गयो भने त फेरि त्यो लक्ष्मण रेखा कट्छ र लक्ष्मण रेखा कटिसकेपछि त त्यो कसैको नि कन्ट्रोलमा हुँदैन। त्यो
प्रदेश नम्बर 2 को निर्वाचनको विषयलाई लिएर हुन्छ कि हुँदैन भन्ने आशंकाहरू अझै पनि उब्जिरहेछन्।
म के
किन सारी जुन प्रदेश नम्बर जुन 4वटा प्रदेशमा अहिले निर्वाचन गर्ने भनिएको थियो, 75 जिल्लामध्ये 68 जिल्लामा निर्वाचन सम्पन्न भइसकेको छ, 67 जिल्लामा 8 जिल्लालाई मात्रै संशोधन गर्नुपर्ने अवस्था कहाँनिर देखेको छ माओवादी केन्द्रले, सत्तापक्ष दलहरूले कहाँनिर देखेका छन्?
होइन, कुरा यसो हो, यो फेरि पनि म स्पष्ट पारेर जान्छु, यो जो माग उठिरहेको छ नि, यो माग मधेसको मात्रै होइन, समग्र राष्ट्रकै माग हो। र यहाँ गल्ती कहाँ भएको छ भने सबैभन्दा बढी गल्ती त मधेस केन्द्रित दलहरूले गरिरहेका छन्। मानिलिनु उहाँहरूको मात्रै माग हो भनेर, मानिलिनुहोस् उहाँहरूलाई मात्रै उपेक्षा भएको भनेर, यो त राज्यको चाहिँ आफ्ना जुनसुकै भूभागमा बस्ने नागरिकहरूका प्रतिको जिम्मेदारीको कुरा न हो। त्यसकारण यो मधेसको मात्रै समस्या होइन, राष्ट्रिय समस्या हो। त्यो राष्ट्रिय समस्या आज गएर 2 नम्बर प्रदेशमा केन्द्रित हुन पुगेको मात्रै हो। त्यसकारण यो राष्ट्रिय समस्या समाधान गर्नुपर्छ, हर हालतमा गर्नुपर्छ।
संविधान गतिशील दस्तावेज हो, तर अहिले जुन किसिमको संशोधनको प्रस्ताव लगिएको छ, यो संशोधनप्रति नेकपा एमाले मान्दैन, कुनै हालतमा मान्दैन, यसलाई 2/3 पुर्याउनुपर्छ पास गर्नलाई।
किनभने हो
समस्या त्यहाँनिर छ। अब समस्या 2 नम्बर प्रदेशमा दोस्रो चरणको निर्वाचन पछि अब यो साँगुरिँदै गएको अवस्था हो अथवा असोज 2लाई पनि अझै पनि आशंका गर्ने ठाउँहरू देखिन्छ, के देख्नुहुन्छ?
यो साँगुरिँदै गएको छ। अब म नेकपा एमालेलाई विशेष रूपमा के भन्न चाहन्छु भने नि, अझै पनि उहाँहरू चाहिँ भनौँ लचिलो हुन चाहनुहुन्न, सकारात्मक हुन चाहनुहुन्न भने फेरि उहाँहरूको पनि एउटा ठुलो अग्नि परीक्षा यो हो। यदि उहाँहरूलाई चाहिँ राष्ट्रहितमा यो छैन, राष्ट्रहितको अनुकूलमा छैन भनेपछि अब राजनीतिक सहमति भइसकेपछि त त्यो जो अहिले पेस गरिएको छ नि त, त्यो पेस गरिएकोलाई राष्ट्रिय बहस गऱ्यौँ होइन, त्यो जस्ता तस्तै पास हुनुपर्छ भन्ने त छैन नि। कति सजिलो कुरा छ कि हामीले फेरि संशोधन हालेर पनि चाहिँ जे उचित हो, जे राष्ट्रहितमा छ, जे जनताको हितमा छ, जे गर्दा चाहिँ मधेसीहरूको मागको सम्बोधन हुन्छ। अहिले त एमालेको त के देखिन्छ भने पोजिसन लिने, एकदम देशभक्त देखिने, अब फेरि अहिले तुरुन्तै त्यसले चाहिँ फाइदा गरेको नि उहाँहरूलाई लागेको छ। अब यसै यसै गरेर फाइदा हुन्छ भनेर चाहिँ उहाँहरूले सोच्नुभयो भने एउटा बिन्दुसम्म त्यो चाहिँ फाइदा भएको जस्तो देखिन्छ, त्यसको नै उत्कर्ष हुन्छ। हेर्नुहोला, हामीले बहस गरेको कुरा पछि तपाईँ स्मरण गर्नुहोला, फेरि एमालेमा यो जितले दम्भ र अहङ्कार आयो भने अहिले फर्स्ट भइरहेको छ, फेरि थर्ड पनि उही धेरै ग्यापमा हुनुपर्ने दिन उहाँहरूको पनि आउँछ।
त्यसकारण म के भन्छु भने मधेसको समस्या मधेसको मात्रै होइन, भनौँ न अहिले मधेसबाट चाहिँ अलि मुखरित भएर उठेको मात्रै हो, त्यो राष्ट्रिय समस्या हो। त्यो मधेसको मात्रै होइन, आदिवासी जनजाति सबैको पनि कुरा हो। त्यसकारण म के भन्छु भने सरकारले भगीरथ प्रयत्न गर्नुपर्छ, कुनै कसर बाँकी राख्नु हुँदैन। र प्रतिपक्षले पनि के हो त अहिलेको संशोधन प्रस्तावमा पनि के परिमार्जन गर्न पर्यो, के संशोधन गर्न पर्यो, के गर्दा चाहिँ राष्ट्रहित हुन्छ, उसले नै जिम्मेवार हुनु पर्यो नि त। अब त अझ बढी जिम्मेवार हुनु पर्यो। फर्स्ट पार्टी, लार्जेस्ट पार्टी भइसकेपछि त मधेसको समस्या एमालेको समस्या होइन।
अब यहाँनिर आउँदाखेरि यसैमा म जोड्न चाहेँ, असोज 2 मा यदि सम्बोधन हुन सकेन, संविधान संशोधन भएन भने, राजपा सहभागी भएन भने तेस्रो चरणको निर्वाचन हुन्छ या हुँदैन?
हजुर हजुर हुन्छ, राज्य पर्खँदैन, पर्खनु हुँदैन। मैले भने नि सरकारले कुनै कसर बाँकी राख्नु हुँदैन। र मैले भने नि एमाले पनि चाहिँ के गर्दा राष्ट्रहित हुन्छ, के गर्दा फेरि मधेसीहरूको, मधेसी जनताको भन्नु न, ल पार्टी सार्टी नि एक दुईवटा पार्टी 10% भन्नुहुन्छ, त्यो पनि छोडिदियो। मधेसी जनताको भावनालाई समेट्नका लागि के गर्दा ठिक हुन्छ त्यो राष्ट्रिय बहस गरेर होइन, अझै पनि चाहिँ संशोधन प्रस्तावलाई संशोधन गर्न सकिन्छ। मेरो भनाइ त्यो हो, जे गर्दा मधेसीहरूको भावना पनि समेटिन्छ, जे गर्दा राष्ट्रहित हुन्छ, जे गर्दा जनताको हित हुन्छ, त्यो गर्न तयार हुनुपर्छ एमाले पनि। र राजपा पनि अब त्यति गर्दा पनि एमाले पोजिसन लियो, 2/3 पुगेन भने पनि अब असोज 2बाट उता जाने ठाउँ चाहिँ छैन र राज्यले अब राजपालाई पर्खिँदैन, चुनाव हुन्छ।
स्थानीय तहकै निर्वाचनलाई जोडे म यो परिणामलाई लिएर जोडेको छु। थर्ड पार्टी भइयो, हामी समीक्षा गरेका छौँ, हामी केही गर्छौँ, सृजना गर्छौँ, स्थानीय तह आफूले जितेका स्थानीय तह।
हजुर हजुर
अब माओवादी केन्द्र माथि आउनको लागि त्यस्तो खालको रणनीति बुनिसकेको अवस्था छ अथवा के छ?
हजुर
स्थानीय तहलाई कुन वेबाट लाँदै हुनुहुन्छ? बाहिर हल्लामा आउँछ कि पहिलाको जनसरकार र अहिले हामीले जितेका स्थानीय तह भनेका एउटै हुन्, त्यो किसिमको सन्देश केही बाहिर सुनिन्छ। के हो खास वास्तविकता, के गर्न खोज्दै हुनुहुन्छ आफूले जितेका?
वास्तविकता यो हो, मैले त अहिले एउटा पार्टी हेडक्वार्टरको सदस्यको हैसियतले आफ्ना धारणाहरू राख्ने कुरा हो। पार्टीले अब अहिले त दोस्रो चरणको निर्वाचनको मत गणना नै जारी रहेको छ नि, यस्तो स्थितिमा यो छलफल भएर निष्कर्ष निक्लिएको त छैन। तर पनि म एउटा नेतृत्वमा भएको हिसाबले यसरी जानुपर्छ, यसरी जाँदा ठिक हुन्छ भनेर आफ्नो धारणा व्यक्त गर्ने कुरा हो। त्यसो हुँदाखेरि मैले अघि नै पनि भने, अब फेरि चाहिँ छोटोमा चाहिँ मैले भन्दाखेरि के भने गम्भीर समीक्षा गर्नुपर्छ, त्यो समीक्षाको आधारमा अगाडि बढ्नुपर्छ र एउटा यस्तो सङ्कल्प हामी गर्नेछौँ जहाँ चाहिँ हामीले जितेका छौँ त्यहाँ रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले काम गर्ने, जनताको सेवामा समर्पित हुने र फेरि केही रिजल्टहरू देखाउने। त्यो रिजल्ट भनेको आर्थिक समृद्धिको रिजल्ट मोडेलहरू हामीले बनाउन सक्यौँ भने सच्चा सेवकलाई त फेरि जनताले त माया गरिहाल्छन्। त्यो फर्कन पनि सक्छ होइन, फर्कन्छ, निश्चित छ।
भोलिको दिन फर्कन पनि सक्छ।
कि त सिद्धिन पर्यो, अब त यस्तो छ नि, चुनौती खडा गर्नु पर्यो र त्यो चुनौतीको सामना गर्नु पर्यो। हामी यसरी बस्दैनौँ। तपाईँलाई म यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत आम जनतालाई के आश्वस्त पार्न चाहन्छु भने अब हामी अब राप्रपा नि कता हो कता त्यो हाम्रो तेस्रो स्थान ओर्न आउला भन्ने सम्भावना छैन। अब उता पनि धेरै अन्तर छ, त्यहाँ पनि पुगिँदैन भनेर हामी यतिमा यसै गरी चाहिँ कुटेखेलो चलाउने गर्ने भन्ने हामी त्यसरी सोच्दैनौँ। हुन पनि हाम्रो पार्टीले त्यसरी सोचेको छैन। हामी धेरै उतार चढाव र कहिलेकाहीँ त ठुला ठुला
समीक्षा गर्ने केन्द्रमा कार्यान्वयन पटक्कै नगर्ने समस्या यहाँनिर आयो माओवादी केन्द्रको भन्ने पनि छ नि त।
एकदम ठिक भन्नु हो। हामीले समीक्षा गरे अनुसार नै जनतामा गएको भए, जनदिशा अवलम्बन गरेको भए, जनतासित सम्बन्ध बनाएको भए यो दुर्गति हुँदैन थियो। त्यो कुरा
अन्त्यमा प्रश्न, समय अत्यन्तै कम भयो। अब दुईवटा तहको निर्वाचन गर्नु छ।
हजुर
यही अवस्थाले माघ 7 गतेभित्र संविधानले तोकेको मितिभित्र दुई तहको निर्वाचन हुन्छ, हुन सक्छ?
हजुर।
दलहरूको प्रयास कस्तो छ?
अब मलाई के लाग्छ भने यो संविधानमै व्यवस्था भएको हुनाले हर हालतमा निर्वाचन गर्नुपर्छ र अब असोजमै यो स्थानीय तहको बाँकी निर्वाचन गरिसकेपछि त फेरि कार्तिक र मङ्सिर 2 महिना त बाँकी छ। त्यो 2 महिनामा यदि राजनीतिक सहमति भयो भने निर्वाचन आयोगको तर्फबाट त हामी रेडी नै छौँ। साउन 15 सम्म चाहिँ यो क्षेत्र विभाजनका होइन आवश्यक कानुन त असार मसान्तभित्रै दिनुपर्छ भनेर अब त्यो दिन सम्भव छ। तर शर्त एउटै के भने राजनीतिक पार्टीका बिचमा सहमति हुनु पर्यो। सहमति भयो भने सम्भव छ र गर्न सकिन्छ। मलाई भन्नुहुन्छ भने गर्नै पर्छ, किनभने एउटा डेडलाइन तोक्ने अनि फेरि त्यसपछि त्यो डेडलाइनलाई क्रस गर्न खोज्ने भने त लोकतन्त्रको मूल्य मान्यतालाई आत्मसात गरे त भएन।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
हुन्छ, मेरो पनि तपाईँलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता सांसद अग्निप्रसाद सापकाेटा। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ।